झुन्डेर मरेको होला जस्तो लाग्छ हामीलाई त। छैन, केही त छैन। शहीदको परिवार भन्छ, दुनियाँ हक्ने पात्नेले दुनियाँले काम पाइरहेको छ, घरको 3 जना 4 जनाले। खै हाम्रो हुँदैन हाम्रोमा। एउटा अब यसो 10-12 हजारको नोकरी दिए पनि हामीलाई कता कता हुन्छ। जसले यो नोकरी दिलाइन्छ हामी चाहिँ उनीहरूलाई खुट्टै शहीद नहुनेहरूले यहाँ शहीदका नाम काम डिसमिस गरेर हामी चाहिँ छोरी छोरी 4 जना छौँ।
बताइदिनुहोस्।
कहाँ कहाँ चाहिँ गयो अनित थापा बाबाकोमा झन्डै 2-3 खेप गयो यता पङ्खवारीमा।
भन्नु।
पङ्खवारी।
भोलि 27 जुलाई भारतभरि छरिएर बसोबास गर्ने गोर्खाहरुको छातिमा कोरिएको दिन शहीद दिवस। 1986 को गोर्खाल्याण्डको आन्दोलनमा सरकारको हिसाबमा 1200 जना शहीद भए आफ्नो माटोको निम्ति, तर भारतीय गोर्खाहरुले न्याय पाएनन्। 1200 शहीदहरुमा कतिपय परिवारले दार्जिलिङ गोर्खा हिल काउन्सिलको सहयोगमा काम पाए, कतिले पाएनन्। यस्तै एउटा बिडम्बना छ खरसाङ महकुमा अन्तर्गत पर्ने लंगभ्यु चियाबारीको प्रथम शहीद निमा थिङको परिवारमा। 12 मई 1986 उहाँ गोर्खाल्याण्डको निम्ति शहीद हुने पहिलो सिपाही थिए, तर दुःखको कुरो उहाँको स्वास्नीले अहिले 70 वर्षको उमेरमा बिरामी भए तापनि चिया पानी बेची आफ्नो जीवनयापन गरिरहेकी छिन्। आउनुहोस् सुनौ उहाँको व्यथाहरु लोहागढ टाईम्सको माध्यमद्वारा।
छ।
नमस्ते।
ल बढी के कस्तो चलिरहेछ त अहिले दिनहरू, के गर्नुहुँदैछ बताइदिनुहोस् न।
काम पाएर पनि कति 86 दिन गरेको काम 2011-12सम्म गरेँ मैले।
11-12
एकताल यो
एकताल भुइँचालो आयो त, उयो अर्जुन मऱ्यो नि।
हजुर
हजुर
अर्जुन मर्दा चाहिँ आमा डढाएको क्या त। अब त्यति बेला हिँडेरै जान्थ्यो, हिँडेर आउँथ्यो, गाडीहरू पनि पाउँथेन अहिलेको जस्तो।
पाउँथेन गाडी,
अन्त त्यो प्रेसरको मान्छे, हाई प्रेसरको, त्यति बेला चाहिँ आमा डरायो नि त, अब म जाँदिनँ भनेर चाहिँ अलिक दिन बदलीमा हिँड्दै थियो आमा हो।
बदलीमा हिँड्दै थियो।
बदलीमा हिँड्दा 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 त्यहाँदेखि बदली पाउँदैन भन्दै भन्यो नि त, नाम काट्नु भन्यो। नाम काट्दाखेरि चाहिँ तलबहरू पनि आउँदै थियो आमाको। अब नाम काटेपछि तलबहरू पनि मनोजलाई आउँदै थियो ज्वाइँको नाममा। त्यहाँदेखि यतिकै 17को आन्दोलन भयो नि, 17को आन्दोलन दिन चाहिँ छैन तलब सलब केही छैन, त्यत्तिकै त्यत्तिकै अहिलेसम्म केही छैन कामदामहरू।
हजुर।
86मा शहीद भन्छ, शहीद होइन हाम्रो आपा, झुन्डेर मरेको होला जस्तो लाग्छ हामीलाई त। छैन, केही त छैन। शहीदको परिवार भन्छ, दुनियाँ हक्ने पात्नेले दुनियाँले काम पाइरहेको छ, घरको 3 जना 4 जनाले। खै हाम्रो घर त कसैले हेरेको छैन अहिलेसम्म।
र हामीले सुनेको थियौँ विभिन्न क्षेत्रहरूमा हजुरहरूले कागजातहरू पनि पुर्याउनु भएको थियो नोकरीको लागि भनेर, यो कुरो पनि अलिकति बताइदिनुहोस्।
हजुर। कहाँ कहाँ चाहिँ गयो अनित थापा बाबाकोमा झन्डै 2-3 खेप गयो यता पङ्खवारीमा।
भन्नु।
पङ्खवारीमा आयो, पङ्खवारीमा भेट्नु गयो। त्यस्तो गरम महिनामा तल भेलाकुपमा त्यत्रो गरममा आमा बुढी मान्छे यता त्यता हुँदै गयो, कागजपत्र बुझाएर खै अहिलेसम्म कामको फर्महरू भर्नु लाउँछ। यसरी नै 27 जुलाई आयो भनेपछि चाहिँ 26 जुलाईमा चाहिँ पुरा आउँछ मान्छेहरू, चिठीहरू दिएर गर्छ, नोकरी पाउँछ भन्छ। त्यति बेला पनि 2015तिरै होला हौ, अब नोकरी पाउँछ भनेर फर्महरू भर्नु दियो। त्यो फर्महरू पनि भरेर बुझायो। तल के अरे नयाँ लाइनको जिनोतले त्यो फर्म भरेर लगेको थियो, कहाँ डस्टबिनमा फ्याँकिरहेको होला त्यो काम पनि कसैले खायो कि काम दिनु सक्दैन भने हामीलाई त्यसरी झुटो आशा चाहिँ नदेखाइदिनुहोस्। पाउँदैन त पाउँदैन भन्नुहोस्, राँडीलाई लान्छु नभन्नु अरे, गरिबलाई दिन्छु नभन्नु अरे भन्छ नि, त्यसरी आश चाहिँ नदेखाइदिनुहोस्।
र अहिले वर्तमानमा जिटिए सरकार हुनुहुन्छ है, हजुरहरू के माग्नुहुन्छ, के को सहयोग माग्नुहुन्छ सरकारबाट?
सरकारबाट त हामीलाई अब एउटा नोकरी चाहिँ दिनैपर्छ हामीलाई। फर्स्ट शहीद भनेर चाहिँ सबले हेला गरेको छ, तर नोकरी पनि थियो सुभाष घिसिङको पालामा उहाँले दिनुभएको थियो, तर एउटा नोकरी चाहिँ हामीलाई दिनैपर्छ। हामीले कस्तो दुःख पाएको छ यहाँ अहिलेको घडीमा, एउटा नोकरी चाहिँ हामीलाई दिनुहोस्।
भनेपछि घिसिङको समयमा चाहिँ, स्वर्गीय घिसिङको समयमा चाहिँ आन्टीको नोकरी थियो, उहाँ बिमारी भएर चाहिँ अस्वस्थ भएर जानु सक्नु भएन ड्युटी?
हजुर हजुर थियो, हजुर हजुर, हाई प्रेसरको मान्छे है।
दुध ए
प्रेसर भयो, खुट्टा दुखेर हिँड्नै नहुने, घुँडाहरू सुन्निएर यत्रो यत्रो हुने।
हजुर।
कति म त अन्त हिउँदो लाग्यो भने यत्रो हुन्थ्यो घुँडा सुन्निएर, कस्तो बिजुक गरेर हिँड्थ्यो झोला।
अब त्यसले भन न, एउटा नोकरी चाहिँ दिनु मलाई।
तपाईँले पेन्सनहरू पाउनु भएको छ कि छैन आन्टी?
बुढी भत्ताहरू
पेन्सन जुन नोकरीबाट रिटायरै भएको अन्त
पाउँदैन नि,
पाउँदैन,
पाउँदैन नि, पेन्सन पाउँदैन,
छैन नि त्यसमा।
पाउँदैन
पैसा चाहिँ पाउँछ।
पेन्सन पनि छैन, नोकरी पनि हिनामिना भयो।
पेन्सन त पाउँदैन अरे नि त त्यो हाम्रो जिटिसीमा।
पेन्सन पाउँदैन डिजिएचसीमा कि।
हजुर।
पैसा चाहिँ अलिअलि पाउँछ भन्थ्यो, खोज्यो भने भन्थ्यो।
अब कसलाई भन्नु भन्नु गएर
पाउँछ भन्छ, कसले लगिदिने दार्जिलिङ।
कुन अफिसमा जानु जानु भन्छ भन्नु चाहिँ हो।
हजुर, छैन।
दार्जिलिङ जानुभयो एक दुई ताल पनि?
होइन, म त चिन्दै चिन्दिनँ नि, नचिनेरै नि कहाँ जानु कसलाई भेट्नु त्यो भनेरै पनि नगएको म त।
अब एउटा नोकरी चाहिँ हामीलाई दिनैपर्छ, किनभने लङभ्यू कमानको पनि हालत स्थिति राम्रो छैन। हामीलाई एउटा पढेलेखी नानी छ मेरो, एउटा नोकरी दिनुहोस् हामीलाई, एउटा जताबाट हुन्छ एउटा नोकरी चाहिँ दिनुहोस्। अब मैले आमालाई पालेर बसिरहेको छु। आमा कोही बेला बिमार हुन्छ, कोही बेला कहाँ जानुपर्छ, पैसा रुपियाँ हुँदैन हाम्रोमा। एउटा अब यसो 10-12 हजारको नोकरी दिए पनि हामीलाई कता कता हुन्छ। जसले यो नोकरी दिलाइन्छ हामी चाहिँ उनीहरूलाई खुट्टै ढोग्छ।
तपाईँको नाम?
सरस्वती घिसिङ।
आन्टीको?
देविका लामा।
हस्, हुन्छ, धन्यवाद।